आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय लीलावल्लभ अधिकारीज्यूलाई यो ब्यानर वाचन गरेर आजको कार्यक्रम उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। संचारिका समूह नेपाल कोशी प्रदेशद्वारा आयोजित पत्रकार महिलाहरूको सक्षमता अभिवृद्धि कार्यशाला 8-9 असार 2081 विराटनगर। आयोजक संचारिका समूह नेपाल कोशी प्रदेश समिति, सहकार्य आन्तरिक मामिला तथा कानुन मन्त्रालय कोशी प्रदेश विराटनगर। धन्यवाद।
उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट रूपमा स्वागत गरिदिनु हुनका लागि म संचारिका समूह कोशी प्रदेश उपाध्यक्ष तारा आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मित्र, संचारिका समूह कोशी प्रदेशको आयोजनामा पत्रकार महिलाहरूको क्षमता अभिवृद्धिका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, संचारिका समूह केन्द्रीय अध्यक्षज्यू विमला दिदी, पत्रकार महासङ्घको केन्द्रीय सदस्य सरिता बराइलीज्यू, भएको सम्पूर्णलाई स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद कोशी प्रदेशका संचारिका समूहका उपाध्यक्ष तारा आचार्यज्यूलाई मुष्ट रूपमा आज कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत सम्मानका साथ बिदा हुनुभएको छ। वास्तवमा पत्रकार महिलाहरूले चाहिँ भोगिरहेको समस्या र अब आगामी नेतृत्वमा चाहिँ महिलाका समस्या पुर्याउनका लागि यो संयुक्त रूपमा आयोजना भएको पत्रकार महिलाको क्षमता अभिवृद्धि कार्यशालामा आज हामी माझ कानुन आन्तरिक मामिला तथा कानुन मन्त्रालयका मन्त्रीजी हुनुहुन्छ। अवश्य पनि हामी हाम्रो समस्या उहाँहरूले सुनेर जानुहुनेछ भन्ने अपेक्षासहित अबको लागि चाहिँ म मन्तव्य तथा प्रतिबद्धतालाई कार्यक्रममा अगाडि बढाउन चाहन्छु र आजको कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म प्रतिबद्धता सहितको मन्तव्य राखिदिनु हुनका लागि अनुरोध गर्दछु। आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय लीलावल्लभ अधिकारीज्यूलाई अबको लागि प्रतिबद्धता सहितको मन्तव्य राखिदिनु हुन हार्दिक निवेदन गर्छु।
यहाँ त कुरा खतरा आयो, सशर्त मन्तव्यको कुरा आयो। यस संचारिका समूह नेपाल कोशी प्रदेशद्वारा आयोजित पत्रकार महिलाहरूको क्षमता अभिवृद्धि कार्यशाला गोष्ठीका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित पत्रकार महासङ्घ कोशी प्रदेशका उपाध्यक्ष हेमा च्याम्जुङज्यू, महासचिव विवेक गौतमज्यू, पत्रकार महासङ्घका केन्द्रीय सदस्य सरिता बराइलीज्यू, संचारिका समूहका केन्द्रीय सदस्य विमला तुम्खेवा अध्यक्ष तुम्खेवाज्यू, कोशी प्रदेश सरकारका मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यूका प्रेस सल्लाहकारज्यू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण पत्रकार, महिला पत्रकार साथीहरू, पुरुष पत्रकारलाई पनि देखिरहेको छु। पुरुष पत्रकार विभिन्न सङ्घ संस्थाबाट उपस्थित संस्थाका प्रतिनिधिमूलक ढङ्गले प्रतिनिधित्व गर्नुहुने पत्रकार मित्र सबैमा म मेरो तर्फबाट र कोशी प्रदेश सरकारको तर्फबाट एकपृष्ठ तपाईँहरू सबैमाथि हार्दिक अभिवादन गर्न चाहन्छु र सबभन्दा पहिलो तपाईँहरूको यो आजको कार्यशाला गोष्ठी आफ्नो घोषित लक्ष्य उद्देश्य प्राप्तिका निमित्त सफल बनोस् भन्ने हार्दिक शुभेच्छा शुभकामना प्रकट गर्न चाहन्छु। अब मेरो अलिक बानी चाहिँ राम्रो छैन, अलिक खुलेर कुरा गर्न मन लाग्छ, अलिक चिल्याउने चिप्याउने अलिअलि चाहिँ फकाउने ढङ्गबाट चाहिँ कुरा गर्ने मलाई अनुरोध भइआएकै छ। अनि अलिक शर्त बन्देज गरेर पनि प्रतिबद्धता जाहेर गरिदियोस् भन्ने छ। जे सत्य हो त्यो, जे फ्याक्ट हो, जे रियालिटी हो, जे वास्तविकता हो र मेरो आफ्नो जे फिलिङ्स हो त्यो पनि म सेयर गर्न चाहन्छु। किनभने मनमा एउटा कुरा राखेर ढाँटेर बोल्नु हुँदैन, होइन? अब यसमा सबै वक्ताहरूको वक्तव्यमा एकरूपता पाएको छु। त्यो के हो त भन्दा महिलाहरूलाई यो पत्रकारिता क्षेत्रमा कसरी टिकाइराख्ने, होइन? आवाज राम्रो आएन के? ए महिला पत्रकारहरूलाई यो पत्रकारिता क्षेत्रमा कसरी टिकाइराख्ने, महिलाहरूको क्षमता अभिवृद्धि गर्न जरुरी छ, उनीहरूलाई प्रविधि मैत्री बनाउन पनि जरुरी छ। र यो आज यो क्षेत्र एक त पत्रकार क्षेत्रमै चाहिँ आकर्षण घटेको छ र संचार सिङ्गो संचार जगतै सङ्कटमा परेको छ। त्यसमाथि पनि महिलाहरूको अवस्था भनेको त झन् दयनीय छ, खस्किँदो छ। राज्यले संरक्षण गरिदिएर बचाउनुपर्छ र तालिमले क्षमता अभिवृद्धि गर्छ जस्ता अभिव्यक्तिहरू भए। सुन्दा हेर्दा देख्दा सबै राम्रै राम्रा कुराहरू छन्, तर यसमा मेरा केही रिजर्भेसन पनि छन्। ती पनि तपाईँहरूको बिचमा मैले राख्नुपर्छ, राखिन भने तपाईँहरूमाथि मैले ढाँटेको ठाउँछु भन्ने मान्यता राख्छु। सबभन्दा पहिला त केमा लागौँ भने यो तालिमले क्षमता अभिवृद्धि गर्छ भन्ने कुरा निश्चय नै तालिमले क्षमता अभिवृद्धि गर्छ, यसको म समर्थक छु। तर यो दुईटा अवस्थामा यसले काम गर्छ। के हुन्छ त भन्दा मान्छेहरूमा दुई खाले क्यारेक्टर हुन्छ, नेचर हुन्छ, एउटा थर्मोमिटर, एउटा थर्मोस्टेट। थर्मोमिटर थाहा होला तपाईँहरूलाई, ज्वरो आएको बेलामा ज्वरो नाप्ने काममा प्रयोग हुन्छ। अनि ज्वरो छ कि छैन भनेको मतलब तातो कति छ भने होइन, काखीमा च्यापेपछि त्यसको पारो चढ्दै चढ्दै जान्छ। तालिम चाहिँ त्यस्तो हो क्या, उठौँ लागौँ र जागौँ भनेपछि दुर्गुनाउने, अनि यो ढोकाबाट बाहिर निक्लेपछि सेलाउने। त्यसले गर्दाखेरि यो तालिमले 100वटा तालिम लिनुभयो भने पनि तपाईँको क्षमता अभिवृद्धि हुँदैन, यदि तपाईँ थर्मोमिटर हो भने। अब के हो थाहा छैन, तपाईँ आफैले आफूलाई मूल्याङ्कन गर्नुहोस्। अब अर्को हुन्छ थर्मोस्टेट, त्यो चाहिँ सेल्फ हिट, स्वयंमै न्यानोपन, स्वयंमै तातोपन, केही गरौँ भन्ने भावना जागृत हुन्छ। त्यो तपाईँ पत्रकारिता क्षेत्रमा मात्रै आएको मान्छे होइन, यो दुनियाँका कुनै पनि तकनिकी पेसा र व्यवसायमा लागेको हर कोही सफल छ भने त्यो थर्मोस्टेट को क्षमता भएको, त्यो न्यानोपन, त्यो तातोपन, त्यो केही गर्छु म भन्ने जबरजस्त भावना भएको र त्यसमा निरन्तर लागि पर्ने मान्छे त्यो कुनै क्षेत्रमा सफल हुन्छ, मात्र पत्रकारिता होइन। त्यसले गर्दा तालिमले के गर्छ त भन्दा तालिम एउटा एक्जुलरी, एउटा सहायक माध्यम हो तपाईँको क्षमता अभिवृद्धिको लागि, तर क्षमता तपाईँ आफैभित्र हुन जरुरी छ। त्यो हो मुख्य एलिमेन्ट्स। चल्ला कहाँबाट निस्किन्छ त भन्दा अन्डाबाट निस्किन्छ, तर अन्डाभित्र चल्लो हुने तत्त्व छ, तर आफै निक्लिँदैन, त्यसको लागि हिट चाहिन्छ, त्यसको लागि कुखुराको ओथारा चाहिएला या निश्चित कुनै तापक्रम चाहिएला, अनि अन्डाभित्र भएको चल्ला बाहिर निक्लिने। त्यसै गरी तपाईँसँग क्षमता छ भने तालिमले तपाईँलाई मुखरित गरिदिन्छ, तपाईँलाई प्रखर बनाउँछ, तपाईँलाई उजागर गरिदिन्छ, तपाईँलाई एक्सपोज गरिदिन्छ। तर त्यो छैन भने तपाईँ ढुङ्गा हो, जति सेके पनि चल्ला निक्लिँदैन, किनभने त्यो तत्त्वै छैन। तपाईँलाई जति तालिममा पैसा हालिदिए पनि केही हुँदैन। मैले भन्न खोजेको कुरा तपाईँलाई अपमान किमार्थ गरेको होइन, तपाईँहरू कहाँ लाग्ने हो, तपाईँहरूले चोइस गर्नुपर्छ। आज दुनियाँमा व्यवसायका अनगिन्ती अनकाउन्टेबल क्षेत्रहरू छन्, एउटै क्षेत्रमा लाग्नुपर्छ जरुरी छ कि खाँचो हुन्छ तपाईँहरू नलाग्दा। मैले तपाईँहरूलाई कहिले अपमान गरेँ होइन, सम्झिनुहोस्। कहाँ तपाईँहरू सुट गर्ने हो त्यहाँ लाग्नुहोस् न, कहाँ सुटेबल हुन्छ, कहाँ बढी तपाईँहरूको चाहिँ सक्षमता हुन्छ। एकजना तपाईँहरूको प्रशिक्षक भर्खरै मेरो चिन्हन भएको यो अगाडि हुनुहुन्छ, नाम मैले फेरि बिर्सेँ, के अरे उषा शोभा बजगाईजी भर्खर ल फिल्डमा प्रवेश गर्दै हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ। लामो पत्रकारको चाहिँ तालिम दिन आउनु भएको छ, ल फिल्डतिर जाँदै हुनुहुन्छ त, नजा भन्नु है। तपाईँहरूको कहाँ सुट हुन्छ त्यहाँ जानुपर्छ। क्षमता वृद्धिको लागि मैले के भने भने सहायक कुरा हो, प्रमुख कुरा तपाईँ भित्रको कुरा हो, तपाईँ भित्रको रस हो, तपाईँ भित्रको जिज्ञासा हो, तपाईँ भित्रको इन्ट्रेस्ट चाह हो। त्यो छैन भने घिसारेर तपाईँलाई अगाडि बढाउन सकिँदैन, तपाईँलाई तालिम दिएर तपाईँलाई कुदाउनै सकिँदैन। तपाईँ आफूभित्र कुद्ने तागत छ भने तपाईँलाई ट्रेनिङले अझ बढी राम्ररी कुद्न सिकाउँछ। यति मात्रै हो मैले यस विषयमा यति नै। अर्को कुरो, पत्रकारको पेसा र व्यवसाय आज सङ्कटमा छ, आकर्षण गर्दछ। कसको कारणले? मेरा कारणले न, तपाईँहरूको कारणले। कस्तो नमिठो लाग्यो होला कि तपाईँहरूलाई, आरोप लाए लाए यस्तो लाग्यो नि, किन यस्तो भयो? जुन पेसामा आकर्षण घट्छ, मैले थेगिदिएर थेगिन्छ, सरकारले थेगिदिएर थेगिन्छ, सबै 101 सेन्टर लेभलको चाहिँ पत्रकार साथीहरू अनि पत्रकारको नेतृत्व तहमा बसेका साथीहरूको यही गुनासो सुने मैले, यही रुवावासी सुने, हामी सङ्कटमा छौँ। कसको कारण? म सङ्कटमा मेरा कारणले पर्ने। पहिलो चाहिँ अरू अरू कारणले अनि हो, किनभने मैले के भने पहिलो तत्त्व चाहिँ मै हो, अनि अरूले म असफल भएँ भने मैले के स्वीकार्नुपर्छ भने that is my fault, that is my mistake. अनि मेरो फल्ट र मेरो मिस्टेक समात्न त तयार भएर बसेकै छ नि मित्रहरूलाई, मैले त्यो मौकादेखि बाँकी राख्थेँ क्या, अनि अर्कैकै कारणले मलाई पछारे मात्रै भनेर मेरो मुक्ति छ अनि सोच्नुहोस् न के फरक पर्छ। यस्तो छुच्चो मान्छे बोलाएर तपाईँ चिफ गेस्ट बनाउनुहुन्छ मलाई, अनि हुन्छ होइन? तपाईँहरूलाई मनपर्ने मनपर्ने कुरा खोज्या हुन्छ, मबाट सम्भवै छैन होइन? त त्यसले गर्दा मैले भन्न खोजेको कुरा के हो भने हेर्नुहोस्, एकदमै क्लियर कट कुरा के हो त भन्दा हामीभित्र रहेको कमी कमजोरी केही जरुर छ, त्यो मौका छोपेर हामीलाई कमजोर बनाएका छन्। त्यो के छ म सबै भन्दिनँ, तपाईँहरू भन्नुहोस्। तपाईँहरूभित्र कमी कमजोरी, तपाईँहरू व्यावसायिक पत्रकारितामा हुनुहुन्न कि, तपाईँहरू खोजी पत्रकारितामा हुनुहुन्न कि, तपाईँहरूले त्यो पत्रकारको मूल मर्म दर्द र स्पिरिटलाई जनताको अगाडि विश्वसनीयताका साथ प्रस्तुत गर्न सक्नु भएन कि? तपाईँहरूको एउटा ठुलो एम छ नि, उद्देश्य छ नि, तपाईँहरूलाई चौथो अङ्ग किन भने राज्यका तिनवटा अङ्ग, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। चौथो अङ्गको दर्जा तपाईँहरूले, मैले दिएको दर्जा कोशी प्रदेशले दिएको दर्जा हो र? यो त इन्टरनेसनल दर्जा हो तपाईँहरूको, यो त इन्टरनेसनल रिकग्निसन हो चौथो अङ्ग भने कुरा। किन भन्नु त भन्दा कि सरकारले पब्लिकलाई दिनुपर्ने फेसिलिटी दिएन, पब्लिकप्रति सरकार जवाबदेही हुनुपर्ने, जिम्मेवार हुनुपर्ने, सरकार जिम्मेवार भएन, जवाबदेही भएन भने सरकारलाई पब्लिकप्रति बाध्य बनाएर जवाबदेही बनाउने हो, जिम्मेवार बनाउने हो। कोही भ्रष्ट भए भने त्यसलाई कारबाहीको दायरामा ल्याउनका लागि जनतालाई सुशिक्षित गराउने हो, जनताका हक अधिकार र राइटको बारेमा जनतालाई चाहिँ सुशिक्षित गर्ने हो। त्यसले गर्दाखेरि सरकार जनताका अधिकारप्रति जवाबदेही होस्, उसका अधिकार रक्षित होस्, रुल अफ लको लागि लड्ने हो, ह्युमन राइटको लागि लड्ने हो, तपाईँहरूले सूचनाको हकको लागि लड्ने हो, प्रेस स्वतन्त्रताको लागि लड्ने हो। पत्रकारको धर्म त यो हो नि। तर साँचको व्यवस्थाको लागि लड्न थालियो भने के होला? होला के? मर्म कहाँ जान्छ? अनि रिस पोख्न थालियो भने के हुन्छ? तँलाई खुइलाइदिउँ भुत्लाइदिउँ कि दिन्छस् माल भन्न थालियो भने के हुन्छ? तपाईँहरूको पेसाको धर्म नष्ट हुन्छ। मलाई थाहा छैन के कारणले यस्तो भयो, तर मलाई के थाहा छ भने हामी आफ्नो ठाउँमा रह्यौँ भने, आफ्नो ठाउँमा बस्यौँ भने, आफ्नो योग्यता र क्षमता, आफ्नो पेसाको मूल मर्म र दर्दलाई समात्यौँ भने, हामीले व्यावसायिक बातलाई पक्रियौँ भने अनि हुन्छ। हो, म एउटा कुरा भन्छु, पत्रकारहरूले गणतन्त्रको निमित्त, यो बहुदलको निमित्त, यो चाहिँ जनआन्दोलन र जनक्रान्तिका निमित्त उनीहरूले खेलेको भूमिका महत्त्वपूर्ण नै छ, यसमा दुई मत छैन। यसका साथसाथै अरू पनि छन्, मानवाधिकार कर्मीहरू पनि छन्, कानुन व्यवसायहरू पनि कालो कोट लगाएर पुलिससँग लप्पा खेलेकै हुन्, सबैले देखे, तपाईँहरूले नै फोटो छापेकै हो। अब यो हाम्रो सबै विषय हामीले खेलेका भूमिकाहरू छँदैछ नि, राजनीतिक दलले खेलेको भूमिका महत्त्वपूर्ण नै छ, तपाईँहरूलाई खेलेको अरू अरू पेसागत ढङ्गले खेलेका भूमिका सबै सहायक हो। यसो भन्दा चित्त दुख्न सक्छ, कहाँ सहायक, हामी त प्रमुख हो होइन, प्रमुख त राजनीतिक पार्टीहरू नै हुन्, त्यस पछाडि अरूको सहायक हो। रिजल्ट कहाँबाट आयो भन्दा तपाईँहरू सबैको सहयोगबाट आयो। यो सत्य कुरा के हो भने every beautiful buildings are build by the each and every patience of the blocks. हरेक सुन्दर घरको निर्माण एउटा एउटा धैर्यताको ब्लक्सबाट बनेको हुन्छ। त्यहाँ रड छ, छड छ, ढुङ्गा छ, गिटी छ, सिमेन्ट छ, बालुवा छ, त्यहाँ इन्जिनियरिङ छ, डिजाइनिङ छ, फर्निसिङ छ।
इन्क्लुडिङ ब्युटिफुल होम, ब्युटिफुल house छ। आन्दोलनको परिणाम पनि त्यो सबैको साथ सहयोगबाट गणतन्त्रको उदय भयो। यसमा दुई मात्रै छैन। यसको मतलब त हामीले ब्याज खाइरहने कुरा होइन नि त, हाम्रो ड्युटी पनि गर्नुपर्छ होला नि त। एउटा अर्को पत्रकारहरूको क्षमता अभिवृद्धिको लागि राखेको मन्त्रालयले छुट्याएको बजेट भनेको के? त्यहाँ महिला पत्रकार पुरुष पत्रकार हो? साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु, त्यो त पत्रकारका लागि महिला पत्रकारको छुट्टै पत्रकार होइन। तपाईँहरू के हो? महिला होस् कि पुरुष, तपाईँहरू पत्रकार होइन, तपाईँहरू पत्रकार महासङ्घमा छैन। अनि पत्रकारलाई दिने, पत्रकारको काम गर्नका लागि तपाईँहरूको क्षमता अभिवृद्धिको लागि तपाईँहरूको तालिमका लागि छुट्याएको भनेको त सबैलाई नि। अनि अघि एकाध प्रवक्ता साथीहरूले महिलाहरू आउनु भएन भनेर त्यहाँ छुट्याएको के पुरुषको लागि मात्रै होइन, त्यस्तो नठान्नु होला, त्यो सबैको लागि है। के महिलाले कुरा बुझेछ के थाहा छैन मलाई, त्यो सबैको लागि हो। त्यसको लागि तपाईँहरू ढुक्क पर्नु होला होइन। त्यसले गर्दाखेरि सुन्दा देख्दा अलिअलि मेरो कुरा चित्त नबुझ्दो जस्तो देखिए पनि मलाई लागेको कुरा के हो भने तपाईँहरू जुन ठाउँमा लाग्ने हो यसरी लाग्नुहोस्। त्यो कसरी लाग्नुहोस् भने सफल हुनका लागि उर्दूमा एउटा सायरी छ, कर खुदा की बुलंदी इतना कर, हर खुदी को खुदा ने खुद तुझसे कहे कि तुम्हारा रजा क्या है। उर्दूको यो सायरीको नेपालीमा रूपान्तरण के हो भने तपाई लाग्नुहोस्, तपाईलाई लागेको कुरा गर्नुहोस्, यसरी गर्नुहोस् कि तपाईँको त्यो गराइको रूप देखेर स्वयं ईश्वर पनि थरथराउन् र भनुन्, ए मरा मनुष्य के हुने विचार गरेको तैँले भनै, मलाई झुटो बनाउन पाउँदैनस् नि, म त ईश्वर हुँ, तेरो ललाटमा म त्यही लेखिदिन्छु क्या, फलानु थोक हुने भनेर लेखिदिन्छु, अनि लेखाला भावी मेटाला को भन्ने हुन्छ क्या, नभए त ईश्वर झुटो भइहाल्छ नि, भन्छन् अरे। कुरा बुझ्यो? तपाईँ त्यसरी लाग्नुहोस्, त्यो तपाईँको लगाइको रूप देखेर, तपाईँको लगन देखेर स्वयं भगवान पनि थरथराउन् र त्यही तपाईँको ललाटमा लेखिदिउन्, तपाईँ यही भन्छ। वरिष्ठ पत्रकार, पत्रकार महासङ्घको अध्यक्ष भइहाल्यो होइन। नेपाल भन्ने देशमा महिला पत्रकार उदाहरण दिनुहोस् न। अर्को कुरा, अर्को कुरासँग पनि अलिकति चित्त ठुला ठुला हाम्रा अब चाहिँ महिलावादी पत्रकार हुन् भनै झैँ गरेर मेरा चाहिँ मित्र संचारिका समूहका नेताहरूले भाषण गर्नुभयो। म उहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरू यस्तो नगर्नुहोस् न, पटक्कै नगर्नुहोस् न, तपाईँहरू के कम छ पुरुषभन्दा? नेपाल भन्ने देशै पहिलो देश हो, अमेरिकामा अहिलेसम्म महिला राष्ट्रपति भएको छैन, तपाईँको देशमा भइसक्यो। स्वतन्त्रता कहाँ छ, नेपालमा कि अमेरिकामा? एकछिन विभेद कहाँ छ कम? मलाई लाग्छ तपाईँहरूको भनाइअनुसार अमेरिकामै कम होला होइन, तर त्यो विभेद कम भएको देश अमेरिकामा महिला राष्ट्रपति भएको सुन्नु भएको छ अहिलेसम्म? एकैछिन प्रधानमन्त्री भएको सुन्नु भएको छ अहिलेसम्म? तर नेपालमा त भइसक्यो त। अनि अमेरिकामा प्रधान न्यायाधीश भएको सुन्नु भएको छ महिला, नेपालमै भइसक्यो त। अनि नेपालमा चाहिँ महिला हामी सधैँ पछि परेको भन्नु चाहिँ मलाई चित्तै बुझ्दैन, के भएको यो? तपाईँहरू त अगाडि हुन्छ त, राष्ट्रपति तपाईँहरू हुनुभयो, अब प्रधानमन्त्री बाँकी छ। तपाईँको मन्त्री उप प्रधानमन्त्री त थुप्रै हुनुभएको छ, प्रधान न्यायाधीश भइसक्नुभयो होइन, प्रमुख सचिवको लाइनमा हुनुहुन्छ, थुप्रै डिआइजी एआइजीसम्म भइसक्नुभयो। देखाउनुहोस् त अन्त अरू विकसित मुलुक जहाँ तपाईँ चाहिँ महिला स्वतन्त्रताको कुरा गर्नुहुन्छ त्यहाँ देखाउनुहोस् त महिला कहाँ पुगेका छन् उच्च स्थानमा। त्यस कारणले हामीलाई आफूलाई नखुम्चाउन भने मैले यति हो, मैले के भनेको होइन भने हामी सधैँ पछाडि परेका होइन है, पछाडि पारिएका पनि पछाडि त पार्न सक्छ कसैले। त्यसले गर्दा तपाईँहरू सधैँ यसको नारामा नअल्झिनुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्। अघि मैले भने जस्तो थुप्रै पुरुषहरूलाई तपाईँहरूले पछाडि पारिदिनुहुन्छ, यो कुराको विश्वास मैले लिएको छु। यति भन्दै कोशी प्रदेश सरकार जहिले पनि सूचनाको हक र अधिकारको पक्षमा छ, प्रेस स्वतन्त्रताको पक्षमा छ। प्रेस कानुनको लागि साथीहरूले भन्नुभएको छ, यो कुराको पक्षमा प्रदेश सरकार छ र म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। एक महिना भयो हामी आएको, आएपछि बजेटको चटारो, अब बजेट सकिएर केही रेस्ट होला, त्यस पछाडि तपाईँको चाहिँ हामी निरन्तर रूपले सदन चल्दाखेरि को अवस्थामा सकेभर यही सेसनमा यही सदनमा नसके अर्को सदनमा चाहिँ प्रेस चाहिँ ऐन ल्याउने गरी हामी तयारीमा जुट्नेछौँ। यो चाहिँ एकदम सरकारको तर्फबाट प्रतिबद्धता नै हो। अर्को तपाईँहरूको हक हित इज्जतका लागि सदा सर्वदा चाहिँ कोशी प्रदेश सरकार तपाईँहरूको पक्षमा छ। मैले अघि भने सूचनाको हकदेखि लिएर चाहिँ प्रेस स्वतन्त्रताको पक्षमा छ र रचनात्मक राय सुझाव र सल्लाह ऐन बनाउने बेलामा पनि तपाईँहरू समेतलाई अब यो संचारिका समूह थपिएको छ, यो संचारिका समूहको समेत प्रतिनिधित्व हुने गरी हामी तपाईँहरूको समेत राय सुझाव र सल्लाह लिएर मिडिया कानुन बनाउने कुराको पनि प्रतिबद्धता जाहेर गर्दै तपाईँहरूलाई अब प्रदेश सरकारको तर्फबाट अन्य सहयोग पत्रकारलाई छुट्याएको रकमबाट महिला पुरुष नभनी सहयोग गर्ने प्रतिबद्धता समेत जाहेर गर्दै यो आजको यो तपाईँहरूको कार्यक्रमको पूर्ण सफलताको कामना सहित बिदा हुन चाहन्छु। धन्यवाद।
प्रिय मन्त्री लीला वल्लभ अधिकारीज्यूलाई प्रमुख अतिथिको मन्तव्यका लागि मन्तव्य आफ्नो प्रतिबद्धता सहितको मन्तव्य राखिदिनु हुनका लागि चाहिँ म पत्रकार महासङ्घ प्रदेशका महासचिव आदरणीय दाई विवेक गौतमज्यूलाई अनुरोध गर्न चाहन्छु। उहाँको सङ्गठनले महिलालाई नेतृत्वमा पुर्याउनका लागि अवश्य पनि कस्तो खालको प्रतिबद्धता छ, उहाँले त्यो प्रतिबद्धता सहितको मन्तव्य राख्नुहुनेछ।
अध्यक्षज्यू, संचारिका समूह प्रदेश अध्यक्षज्यू, प्रमुख अतिथि माननीय मन्त्रीज्यू, प्रदेश सरकार मुख्यमन्त्रीका प्रेस सल्लाहकार, पत्रकार महासङ्घ प्रदेश समितिका सल्लाहकार विक्रमजी, प्रदेश समितिका उपाध्यक्ष हिमाजी, यसरी महासङ्घ केन्द्रीय सदस्य सरिताजी लगायत सम्पूर्ण अतिथि, संचारिका समूह केन्द्रीय अध्यक्ष विमला दिदी लगायत सम्पूर्ण सहभागी साथीहरूलाई मेरो नमस्कार अभिवादन। संचारिका समूह खास गरिकन पत्रकार महिलाहरूको अधिकार र क्षमता विकासको निमित्त क्रियाशील पत्रकारहरूको समूह हो। यो समूहको आयोजनामा भइरहेको यो पत्रकार महिलाहरूको क्षमता वृद्धि कार्यशालाको सफलताको शुभकामना व्यक्त गर्छु।
पत्रकार महासङ्घका कोशी प्रदेश समिति उपाध्यक्ष आदरणीय दिदी हेमा चेम्जोङज्यूलाई अबको मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
ज्यू, यस कार्यक्रमका सभाध्यक्ष आदरणीय संचारिका समूह कोशी प्रदेशका अध्यक्ष आदरणीय इन्दिरा भट्टराईज्यू, कार्यक्रमका प्रमुख अतिथि आन्तरिक मामिला तथा कानुन मन्त्रालयका मन्त्री लीला बल्लभज्यू, यता घिमिरे आइहाल्छ क्या, फेरि पानी परेको छ।
घिमिरे पनि दाजुभाइ नै पर्छ, अधिकारी र।
त्यसै गरी कार्यक्रमका विशेष अतिथि संचारिका समूह केन्द्रीय अध्यक्ष आदरणीय विमला तुम्खेवाज्यू, नेपाल पत्रकार महासङ्घ कोशी प्रदेशका सल्लाहकार एवं मुख्यमन्त्री कोशी प्रदेशका मुख्यमन्त्रीज्यूको प्रेस सल्लाहकार आदरणीय विक्रम लुइटेलज्यू र सम्पूर्ण पत्रकारहरू, प्रेस सेन्टर नेपालका अध्यक्ष आदरणीय अर्जुन आचार्यज्यू, यो कता कता होइन गलत हुन गएकोमा क्षमा पनि चाहन्छु र सम्पूर्ण उपस्थित रहनुभएका आदरणीय महानुभावहरूमा म नेपाल पत्रकार महासङ्घ कोशी प्रदेशको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक सम्मान अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा हामी यो असारको चटारोको मध्यतिर भए तापनि कोशी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु, जुन संचारिका समूहलाई यो अवसरको निमित्त हामी सबैजना एउटै थलोमा भेला गर्ने एउटा अवसर जुराइदिनु भएकोमा। अघि विवेकजीले धेरै कुराहरू बताइसक्नु भएको छ। साँच्चै हामी पत्रकार महिलाहरू जहिले पनि कामदेखि घर फर्किन्छौँ र घरमा पनि फेरि काममै फर्किरहेछौँ, तर हामीलाई त्यति सजिलो छैन नि। पुरुषको तुलनामा पुरुषहरू कामदेखि घर फर्किनुहुन्छ, तर महिलाहरू कामदेखि फेरि पनि काम फर्किनु पर्दा र पनि हामी यति धेरै महिलाहरू 200को हाराहारीमा 250 लगभग अघिल्लो तथ्याङ्क अनुसार 250को हाराहारीमा भएका महिलाहरूलाई 50 जना काटिनु पनि निकै दुःखद कुरा हो। हामीले काम गर्ने सिलसिलामा हामी कमजोर छौँ होला, तर हामीले धेरै समस्याका बावजुद पनि महिलाहरू फिल्डमा उत्रिनु, महिलाहरू चाहिँ आमा भएर महिलाहरूले कामकाजमा
खटिरहनु भनेको त्यति चान्चुने कुरा होइन। यस कुरामा पनि मध्यनजर गरेर कोशी प्रदेशले हामीले निकै महिला साथीहरूको नामलाई धेरै विचार गरेर संवेदनशील भएर पठाएका थियौँ, तर केन्द्रबाटै काटिएको कुराहरूमा प्रदेश समिति त्यति धेरै त छैन। तथापि पनि हामीले पनि हाम्रो कर्तव्य र हामीले गर्ने काममा अलिकति पनि चुकेका छौँ जस्तो मलाई लाग्दैन। कोशी प्रदेशमा पत्रकार महिलाहरूलाई बारम्बार भेला गर्ने, महिलाहरूको यो जमघट गर्ने कार्यक्रमहरू कोशी प्रदेश पत्रकार महासङ्घले गरिरहेकै छ। अझै पनि हामीलाई झन् धेरै आशा लागेको छ। हाम्रा आदरणीय विक्रम लुइटेलज्यू अहिले कोशी प्रदेश मुख्यमन्त्रीको प्रेस सल्लाहकार हुनुहुन्छ। उहाँले अब के अरे यो कार्यक्रमै नभने पनि अहिले प्रतिबद्धताको कुराहरूमा गर्नु नै हुनेछ। उहाँले हामी महिलाहरूको लागि महिलाको क्षमता विकासको निमित्त कुनै पनि एउटा सामाजिक विकास मन्त्रालयले मात्रै छुट्याएर पुग्दैन, आन्तरिक मामिलाका मन्त्रीज्यू यहीँ हुनुहुन्छ। अबका दिनमा महिलाहरूलाई साँच्चै दिगोपना गराउन र यो पेसामा टिकाइराख्न सामाजिक विकासले त फेरि पनि 5 लाख छुट्याएको छ, तर त्यतिले मात्र पुग्दैन। मन्त्रीज्यू, म यहाँलाई यहीँबाट आग्रह गर्न चाहन्छु, हामी महिलाहरूलाई यो पेसामा टिकाउनको लागि जति पुरुषहरूलाई सजिलो छ हामीलाई त्यति सजिलो छैन। अघि नै भन्दै हुनुहुन्थ्यो विवेकजीले राज्यको चौथो अङ्ग, हामी त राज्यको चौथो अङ्ग मात्र नभएर घरको पनि पहिलो अङ्ग हो। तथापि पनि हाम्रो मूल्य र मान्यता त्यति धेरै छैन। हाम्रो पहिचानहरू गुमनाम गरिँदैछ। हामीलाई यो स्थापित गर्न, हाम्रो यो पेसामा टिकाइराख्नको निमित्त तपाईँहरू नै सकारात्मक हुनु भएन भने हामीले मात्रै आवाज उठाएर सम्भावना कमै छ, हामीले मात्रै उठाएर पुग्दैन। त्यसैको कारणले हामी जस्तै तपाईँहरूको पनि आमा दिदीबहिनीहरू, तपाईँहरू पनि हामी जस्तै महिलाहरूले जन्माएको हुनाले पुरुष आदरणीय पुरुष दाजुभाइ मन्त्रीज्यू, यहाँहरूले संवेदनशील भएर महिलाको क्षेत्रमा, पत्रकार महिलाको क्षेत्रमा यहाँहरूको भूमिका अझै गहकिलो र दर्बिलो होस् भन्ने पनि म शुभेच्छा प्रकट गर्न चाहन्छु।
दिदी हेमा चेम्जोङ, जसले चाहिँ महिला पत्रकारहरूको अहिलेको वास्तविक सेनारियो के छ, कुन अवस्थाबाट हामी गुज्रिरहेका छौँ भन्ने विषयमा माननीय मन्त्रीज्यूको अगाडि छर्लङ्ग पारेर जानुभएको छ। पक्कै पनि उहाँबाट केही सकारात्मक प्रतिक्रिया पाउने म पूर्ण आशा गर्दछु। अब भने फेरि पनि कार्यक्रमलाई म स्वागत मन्तव्यतर्फ जोड्न चाहन्छु र कार्यक्रममा अबको मन्तव्य राखिदिनु हुनका लागि मुख्यमन्त्रीका प्रेस सल्लाहकार तथा पत्रकार महासङ्घ कोशी प्रदेशका पूर्व अध्यक्ष, महिलाको क्षेत्रमा निकै नै क्रियाशील आदरणीय दाजु विक्रम लुइटेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
का अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, कोशी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्रीज्यू, सञ्चारिका समूहको केन्द्रीय अध्यक्षज्यू, नेपाल पत्रकार महासङ्घको केन्द्रीय सदस्य, कोशी प्रदेश उपाध्यक्ष महासचिवज्यू, पत्रकार महासङ्घका पूर्व केन्द्रीय सदस्यज्यू, यहाँ कार्यक्रममा सहभागी हुनुभएका पत्रकार महिला दिदीबहिनीहरू, सर्वप्रथममा यो कार्यक्रमको हिजो मितिदेखि पनि हिजो आउनुभएको आज कार्यक्रम हुनुभएको हुनाले दुई दिनदेखि पनि कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। म यो पत्रकार महासङ्घ कोशी प्रदेशको संस्थापक अध्यक्ष भएको हिसाबले पनि मलाई ताप्लेजुङदेखि सोलुखुम्बु अनि सङ्खुवासभादेखि मोरङ, सुनसरीदेखि झापा सबै पत्रकार महिला साथीहरूको के समस्या छ, कुन अवस्थामा हुनुहुन्छ भन्ने हिसाबले मैले बुझेको छु। मलाई थाहा छ यहाँ हामी कार्यक्रममा थोरै छौँ। थोरै हुनुको कारण पनि के भन्दाखेरि अरू सङ्घ संस्थालाई धेरै रकम प्रदेश सरकारले छुट्याएको थियो, पत्रकार महिलाहरूलाई छुट्याएको थिएन। यो अन्तिममा जोडतोड गरेर माननीय मन्त्रीज्यूलाई नै मैले जोडतोड गरेर होइन महिला पत्रकार साथीहरूलाई अन्तिममा पनि केही गरौँ भन्ने हिसाबले थोरै भए पनि उहाँले सम्बोधन गर्न सक्नुभयो। त्यसो हुनाले थोरै साथीहरू भेला भएका छौँ। अब अहिले म पत्रकार महासङ्घको अध्यक्ष पनि छुइनँ, सरकारसँग जोडिएको मान्छे पनि भएँ, अनि प्याट्टै मैले ठुला कुरा गर्न पनि मिलेको छैन, मन्त्रीज्यू यहीँ हुनुहुन्छ होइन। अब मैले तपाईँहरूसँगको सहजीकरणमा मैले काम गर्नु छ, मलाई थाहा छ यसपटक अघिल्ला सरकारहरूको तुलनामा हरेक मन्त्रालयमा मिडियाको बजेट छुट्टिएको छ। पहिला पहिला मिडियाको बजेट नभएको मन्त्रालयहरूमा पनि यसपालि चाहिँ रातो किताब हेर्नु भने 5 लाख, 2 लाख, 10 लाख भए पनि 15 लाख भएको ठाउँमा 40 लाख, आन्तरिक मामलामा पोहोरभन्दा घटेको छैन, बढेकै छ होइन। सबै मन्त्रालयहरूमा केही न केही मिडियाको बजेट राख्नुपर्छ भनेर मैले मन्त्रीज्यूहरूलाई, सचिवज्यूहरूलाई मैले पर्सनली भने। त्यसो हुँदाखेरि थोरै थोरै भए पनि एउटा राम्रो सुरुवात भएको छ होइन, तर हामीले सोचे जस्तो गर्न सकिरहेको अवस्था छैन। त्यो हामीले माग गरे जस्तो पनि छैन, सरकारले त्यो दिए जस्तो पनि भइरहेको छैन। खास गरेर माननीय मन्त्रीज्यू सम्भवतः मन्त्री भएपछि मलाई लाग्छ पत्रकारहरूको कार्यक्रममा यो पहिलो कार्यक्रम होला जस्तो मलाई लागिरहेको छ। त्यसो हुनाले महिला साथीहरूको कार्यक्रममा आउनुभएको छ। यहाँ आउँदाखेरि तपाईँहरूलाई खुसी हुने गरी केही न केही उहाँले प्रतिबद्धता व्यक्त गर्नुहुन्छ र कम्तीमा सामाजिक विकास मन्त्रालयले 5 लाख रुपियाँ यसपालि छुट्याएको छ। कम्तीमा योचोटि कताबाट तानतुन गरेर हुन्छ त्यो सामाजिक विकास मन्त्रालयभन्दा पनि डबल चाहिँ कम्तीमा योचोटि पत्रकार महिलाहरूलाई दिने व्यवस्थापनमा उहाँले भूमिका खेल्नुहुन्छ भन्ने मलाई लागेको छ।
आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म पत्रकार महासंघका केन्द्रीय सदस्य आदरणीय सरिता बराइलीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। त्यस्तै गरी संचारिका समूह प्रदेश नम्बर 1 का अध्यक्षज्यू आसन ग्रहण गरिरहनुभएका आन्तरिक मामिला तथा कानुन मन्त्रीज्यू, नमस्कार तथा न्यानो अभिवादन टक्राउन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र नेपाल पत्रकार महासङ्घको केन्द्रीय समितिको तर्फबाट। नेपाल पत्रकार महासङ्घको केन्द्रीय समितिको तर्फबाट मलाई पनि बोल्ने अवसर दिनुभएकोमा संचारिका समूहप्रति आभार व्यक्त गर्न चाहन्छु। आजको यो संचारिका समूह प्रदेश नम्बर 1 द्वारा आयोजित महिलाहरूको क्षमता अभिवृद्धि कार्यशाला जुन गोष्ठी चलिरहेको छ, यहाँहरू सबैजना मलाई लाग्छ क्षमतावान महिलाहरूको उपस्थिति रहेको मैले देखेको छु, पाइरहेको छु। किनभने यो कार्यशाला गोष्ठीमा सानो कार्यक्रम भए पनि लगभग 14 जिल्लामा बाट प्रतिनिधित्व गरिरहनुभएका सबै सक्षम महिलाहरू देखिरहेको छु र अनुहारहरू देखिरहेको छु। हाम्रो क्षमता अभिवृद्धिका कुराहरू हामीले धेरै बहस गर्छौँ। पत्रकार महासङ्घको केन्द्रीय समितिले पनि धेरै काम गर्छ, प्रदेशले गर्छ, त्यसै गरी अन्य सङ्घ सङ्गठनहरूले पनि गरिरहनु भएको हुन्छ। तर मूलत लक्षित वर्गका पत्रकारहरू मूलत पत्रकारिता छोडेर अथवा निराश भएर आइरहनुभएका युवा जेनेरेसनका महिला पत्रकारहरूलाई चाहिँ हामी टिकाउन सक्छौँ कि सक्दैनौँ भन्ने चाहिँ एउटा गम्भीर विषय पनि हाम्रो उत्पन्न भएको छ। हाम्रो यस्ता धेरै बहसहरू हुने गर्छन्। पत्रकार महिला पत्रकारिता सङ्कटमा पर्यो, पत्रकारलाई कसरी टिकाउने होला भन्ने चिन्ता सबैजनालाई छ। अहिले त अझ बढी सरकारलाई पनि लागेको छ। त्यसप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। पत्रकारिताको विषय पत्रकार महासङ्घलाई र पत्रकारहरूलाई मात्रै समस्या हुन्थ्यो, अहिले चाहिँ आम नागरिकहरूको समस्याको विषयवस्तु बनिरहेको छ। म कतिवटा कार्यक्रममा जान्छु, पत्रकारको अतिथि आसन ग्रहण गरिरहँदाखेरि त्यहाँको जिल्ला प्रशासकहरू, जिल्ला प्रशासनका प्रमुखहरू र राजनीतिक दलका केही मान्छेहरूले पनि पत्रकारिता चाहिँ सङ्कटमा परेको छ है भन्ने कुरा चाहिँ व्यक्त गरिरहनु भएको हुन्छ। मेरो भनाइ पनि यहीँ अन्त्य गर्छु। हवस्, नमस्कार।
धन्यवाद आदरणीय सरिता बराइलीज्यूलाई आफ्नो मन्तव्यको लागि। कार्यक्रमलाई मन्तव्यतर्फ अगाडि बढाउन गइरहेकी छु र आजको विशिष्ट अतिथि आदरणीय दिदी संचारिका समूहका केन्द्रीय अध्यक्ष विमला तुङखेपाज्यूलाई अबको मन्तव्यको लागि म अनुरोध गर्दछु।
माननीय मन्त्रीज्यू, मञ्चमा रहनुभएको सञ्चार सम्बद्ध संस्थाका प्रमुखज्यूहरू र विभिन्न जिल्लाबाट आजको यस कार्यक्रममा आउनुभएको समग्र पत्रकारज्यूहरू, यहाँहरू सबैलाई संचारिका समूह केन्द्रीय कार्य समिति र कोशी 1 नम्बर प्रदेश कोशी प्रदेश समितिको तर्फबाट पनि म नमस्कार भन्न चाहेँ। धेरै कुराहरू भन्न छैन, किनभने पूर्ववक्ता वक्ताहरूले भनिसक्नु भएको छ। तर संचालिका समूहले 2 दशक अगाडि जुन उद्देश्यको साथ चाहिँ आफ्नो अभियान सुरु गरेको थियो, आज करिब 24-25 वर्ष यता आएर हामीले हेर्दाखेरि नेपालभरि नै हाम्रो एउटा चाहिँ हामीले जुन उद्देश्यको साथ सुरुवात गरेको थियौँ त्यो एउटा जमात चाहिँ हामीले निर्माण गरिसकेको छौँ। तर क्षमता अभिवृद्धि भइसके पछाडि उहाँहरूलाई कसरी टिकाउने, कहाँ टिकाउने भन्ने चाहिँ जहिले चुनौती नै रह्यो। कारण किन भन्दाखेरि मिडिया भित्र जुन किसिमको एउटा संरचनागत विभेद छ अथवा चाहिँ नि हामी जुन किसिमको सामाजिक सांस्कृतिक एउटा चाहिँ नि त्यो दायराबाट अगाडि बढिरहेका छौँ, त्यो कारणले गर्दाखेरि हाम्रो क्यापेबल महिला साथीहरू निर्णायक तहमा अहिले पनि पुग्न सकिरहनु भएको छैन। तर हामी निरन्तर त्यो लडाइँतर्फ अथवा चाहिँ नि त्यतातर्फ हामी सक्रिय छौँ मैले भन्न चाहेँ। र यसै सन्दर्भमा हामीसँग देशभरि जेसी पोलिसी कार्यान्वयन छ, नेपाल सरकारको तर्फबाट सरकारको नीति छ। तर तपाईँ यता कार्यान्वयनको अवस्थालाई हेर्नुहुन्छ भने हाम्रो सञ्चार गृहहरूमा त्यो अवस्था छैन। अहिले पनि इक्वल एउटै समयमा चाहिँ आफ्नो केरियर सुरु गरेको पुरुष पत्रकारहरूको अवस्थालाई हेर्नुहुन्छ भने महिला पत्रकार साथीहरूको अवस्थाभन्दा अत्यन्तै राम्रो छ। यसको मतलब यो होइन कि महिला पत्रकार साथीहरू अनक्यापेबल भएको कारणले गर्दा उहाँहरू पछि पर्नु भएको होइन। त्यहाँ संरचनागत विभेद छ र संरचनागत लाभांशको कुरा छ। यो कुरालाई अबको दिनमा हामीले कसरी चाहिँ नि एड्रेस गर्ने भन्ने मुख्य चुनौतीको रूपमा आएको छ। र मलाई लाग्छ यो आजको जुन भेला कोशी प्रदेशले गर्यो, एक नम्बर प्रदेशले गर्यो, यो त अहिले विवादकै अवस्था छ होइन। भनेपछि अब आउने दिनमा यो सन्दर्भलाई, यो विषयलाई एड्रेस गर्दै कसरी बढ्नुपर्छ भन्ने कुरा चाहिँ यो संचारिका समूह इन्टायर टिम देशभरि जति पनि हाम्रो 7वटा प्रदेशमा चाहिँ नि गठन छ, त्यस पछाडि 25-30वटा जिल्लाहरू छ, हामी केन्द्र छौँ र निरन्तर यो विषयमा हामी लागिरहेको छौँ। र अर्को चाहिँ हामीले यो अहिले एकदमै पत्रकार महासङ्घको यो सदस्यता शुद्धिकरणको कुरा पनि एकदमै महत्त्वपूर्ण रूपमा उठेको छ। देशव्यापी रूपमा चाहिँ नि यो विषयमा छलफल भइरहेको छ। संचारिका समूह केन्द्रले लामो समयदेखि पत्रकार महिला साथीहरूलाई जो चाहिँ मेन स्ट्रिम बन्नुहुन्छ अथवा चाहिँ नि पार्ट टाइम बन्नुहुन्छ अथवा चाहिँ आफ्नो ओपिनियन मात्रै लेखेर पनि त्यो पत्रकारिता क्षेत्रमा कहीँ न कहीँबाट जोडिरहनु भएको छ लामो समयदेखि। त्यसरी काम गरिराख्नु भएको धेरै साथीहरू चाहिँ नै त्यो सदस्य शुद्धिकरणको चाहिँ मारमा पर्नु भएको छ। र हाम्रो चाहिँ एउटा संस्थागत हाम्रो चाहिँ केन्द्रबाट नै एउटा के ओपिनियन छ भन्दाखेरि अथवा हाम्रो उद्देश्य के छ भन्दा हामी ती साथीहरूलाई पनि कसरी हुन्छ जस्तो पत्रकारितामा टिकाइरहने, संस्थामा टिकाइरहने र बिस्तारै उहाँहरूको क्षमता अभिवृद्धिलाई कसरी इन्हान्स हामीले चाहिँ वृद्धि विकास गर्दै लाने भन्ने हाम्रो चाहिँ त्यो पोलिसी, त्यो आइडियोलोजी हुँदै गर्दाखेरि यो हामी धेरै मारमा परेको छौँ भन्ने कुरा मैले यहाँ राख्न चाहेँ। र यो विषयलाई कसरी सम्बोधन गर्दै लाने भन्ने कुरा पक्कै पनि यो एउटा महत्त्वपूर्ण विषय भएको छ। र आजलाई माननीय मन्त्रीज्यूको समय अत्यन्तै व्यस्तताको बावजुद पनि यहाँ उपस्थित भइदिनु भएर यो हाम्रो तालिमलाई चाहिँ नि अर्थपूर्ण बनाइदिनु भयो, यसको लागि म धन्यवाद भन्न चाहन्छु।
पनि हामी पहिलो सत्र उद्घाटन सत्र समापनको क्रममा रहेका छौँ र यो कार्यक्रम समापन गरिदिनु हुनका लागि आजका कार्यक्रमका अध्यक्ष इन्दिरा भट्टराईज्यूलाई अनुरोध गर्दै मैले कार्यक्रम सञ्चालनका क्रममा उच्चारण गरेका केही शब्दहरू तलमाथि पर्न गएको खण्डमा यसलाई अन्यथा नलिनु हुन आग्रह गर्दै बिदा माग्छु। नमस्कार।
कार्यक्रम संचालिका समूह कोशी प्रदेशको सचिव रोमाज्यू, सम्बोधन अगाडि पनि मैले गरिसकेको थिएँ। म समापन गर्न दैनिक आधा दर्जन छोरीहरू बलात्कृत हुन्छन् र त्योभन्दा कैयौँ सङ्ख्यामा गर्भबाट तुल्याइन्छन् पनि। हामी यसै राष्ट्रपति मात्रै हेरेर खुसी हुने देशमा पक्कै पनि छैनौँ भन्ने मलाई लाग्छ। र अर्को कुरा भनेको हामी धर्म नष्ट हुने व्यक्तिहरू जुनसुकै क्षेत्र पेसाबाट आफै पलायन हुँदै जान्छन्। हाम्रो पेसामा पनि धर्म नष्ट हुने गरी लाग्ने व्यक्तिहरू आज हामी त्यति धेरै देखिरहेको स्थिति हुँदैन, पानीको फोका जस्तो आउँछन् र जान्छन् पनि। यो हामीलाई पनि थाहा छ, माननीय मन्त्रीज्यूलाई पनि थाहा छ। उहाँ यसै क्षेत्रमा, यसै जिल्लामा र विराटनगरमा रहेर लामो समयदेखि वकालत गर्नुभएको छ। उहाँले पनि हामीभन्दा अगाडि विक्रम दाईहरूको सर्कल, त्योभन्दा अझै अगाडिका पत्रकारहरू पनि देखिरहनु भएको छ। सबैजनालाई नभनौँ, धेरै जसो धर्म नष्ट हुने गर्नु भएको थियो भने उहाँहरू आज यो फिल्डमा हुनुहुन्न भन्ने मलाई पनि लाग्छ। अब अर्को कुरा, मन्त्रीज्यूले एकदमै मिठो ढङ्गले म त एकदम कडा बोल्छु भन्नुभयो, मलाई साह्रै मिठो पनि लाग्यो। हामी राम्रा नराम्रा कुराहरू छानेर लेख्न जान्ने पेसाका मान्छे पनि हौँ, राम्रा राम्रा कुराहरू पनि धेरै बोल्नु भएको छ, म खुसी छु, त्यसलाई हामीले स्वीकार्नुपर्छ। भन्न त के भन्नु त्यति भनिहाल्नु जस्तो त लागेन, त्यही पनि भन्न के मन लाग्यो भने मन्त्रीज्यू हाम्रो आफ्नै हुनुहुन्छ होइन, नभन्दा पनि के फरक परेर मन्त्रीज्यूले अन्तिममा प्रतिबद्धता जनाउनु भएको छ, म गर्छु भनेर एकदमै खुसी लागेको छ। र त्योभन्दा सुरुमा चाहिँ म त अलिक कडा छु है, म छुच्चो मान्छे बोलाउनु भयो भन्नुभएको छ। मलाई बडा गजब के लाग्यो भने मिडिया भनेको यिनीहरू छुच्चा हुन्छन् भनेर हामीलाई पनि आदत पाउँछ। यो अहिलेको सन्दर्भमा आजको कार्यक्रमको यो प्रसङ्गमा सलाई र बादु टकराव भएर आगो बल्ने देखियो। यसको अर्थ भनेको मिडियामा एउटा उथल पुथल आउँछ होला, सकारात्मक प्रभाव पर्छ होला, यति सकारात्मक मन्त्री हामीले पाएका छौँ भन्ने अर्थमा म अत्यन्तै धेरै खुसी छु। आफ्नो कमजोरी किन हुन्छ, विशेष परिस्थितिले हामी कमजोर हुन्छौँ, हामी कमजोर छैनौँ, परिस्थितिले कमजोर बनाइएको अथवा भएका हौँ। उहाँले यो कुरा पनि भन्नुभएको छ। पौडी खेल्न नआउनु, पौडी खेल्ने क्रममा बिचमा पुगेपछि हामी फडफडायौँ भने हामीलाई ट्युब दिनु है, हामी ट्युबमा छिरेर आफ्नो ज्यान बचाएर पार गर्छौँ भनेको हो। हामी बिचैमा ट्युब फालेर आफै सक्षम भएर पौडिन पनि सक्षम छौँ र पौडिन्छौँ भन्ने कुरा पनि म मन्त्रीज्यूलाई हाम्रो यस कार्यक्रम तथा सञ्चारिका समूहको तर्फबाट पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मन्त्रीज्यूले मैले गरेर हुँदैन भन्नुभयो, मैले उहाँको कुरा काटेको होइन, यसलाई सकारात्मक लिइदिनु होला। गरेर हुँदैन भन्नुभयो, गर्ने नै हजुरले हो। आफ्नो छोराछोरी बिरामी हुँदा उपचार गर्ने अभिभावकले नै हो। आज हजुर अभिभावकको स्थानमा हुनुहुन्छ, राज्यमा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, त्यसैले गर्ने नै यहाँले हो। हामी तपाईँप्रति आशावादी र विश्वस्त पनि छौँ। कार्यक्रमलाई सहयोग गरिदिनु भएकोमा, आर्थिक रूपमा सहयोग गरिदिनु भएकोमा माननीय मन्त्रीज्यू, मन्त्रालयलाई धन्यवाद दिन्छु। हाम्रो कार्यक्रममा आएर शोभा बढाइदिनु भएकोमा र हामी यहाँप्रति धेरै आशावादी भएको पनि म विश्वास दिलाउँदै म यो कार्यशाला गोष्ठीको उद्घाटन सत्र समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।
अबको 10 वर्ष पछाडिको अवस्थालाई हेर्न चाहनुहुन्छ र हामी एकबद्ध भएर अगाडि बढ्यौँ, एक अर्कालाई कसरी हुन्छ सपोर्ट गरागर गऱ्यौँ, कुनै पनि वाद, कुनै पनि वर्ग, कुनै पनि चाहिँ एउटा विचारभन्दा पर गएर युनाइटेड भएर हामी गयौँ भने चाहिँ हाम्रो विकासलाई अबको दिनमा चाहिँ रोक्न सक्छ जस्तो परिस्थिति छैन।